नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। मुलुकमा फेरि सत्ता परिवर्तनको खेल सुरु। माओवादी, एमाले, रासोपा र जसपा सहित नयाँ सरकारको गृह कार्य, सत्ता गठबन्धनको बैठक स्थगित। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीति दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। संसदमा पेश गर्ने क्रममा रहेको टीआरसी विधेयकमा प्रमुख दलहरू सहमति नजिक, पीडितलाई नचिडियाउने गरी सम्झौता गर्ने तयारी। गाजापट्टीमा इजरायलले गरेको पछिल्लो हवाई हमलामा कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु। युद्धविरामको सम्झौता गर्न हमासको उच्च स्तरीय टोली कायरोमा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। ला लिगामा बार्सिलोना र एथलेटिको बिलबाओ बीच गोलरहित बराबरी। प्राइम समाचार अब विस्तारमा। मुलुकमा फेरि सत्ता परिवर्तनको खेल सुरु भएको छ। नेकपा माओवादी केन्द्र र एमाले नजिकिएसँगै सत्ता परिवर्तनको संकेत देखा परेको हो। सत्ता फेरबदल आउने संकेतसँगै आज बस्ने भनिएको सत्ता गठबन्धनको बैठक स्थगित भएको छ भने एमाले र माओवादी बिहानैदेखि आन्तरिक छलफलमा जुटेका छन्। नेकपा एमालेको सचिवालय बैठक पार्टी अध्यक्षको निवास बालकोटमा जारी छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले नयाँ परिस्थितिबारे जानकारी गराइरहेका छन्। यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक पनि बालुवाटारमा बसिरहेको छ। नयाँ राजनीतिक परिस्थितिबारे बैठकमा छलफल भइरहेको बुझिएको छ। दलहरू बीच हाल प्रधानमन्त्री प्रचण्ड नै रहने सहमति समेत भएको बुझिएको छ। नयाँ गठबन्धनमा एमाले, माओवादी, रासोपा र जनता समाजवादी सहभागी हुने नेताहरूको दावी छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संघीय संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजे बैठक बोलाइएको छ। संघीय संसद सचिवालयका अनुसार आजको बैठकमा महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहले महिला तथा सामाजिक मामिला समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्नेछन्। यस्तै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल प्रारम्भ गर्ने कार्यसूची छ। सभामुख देवराज घिमिरेले आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई निर्देशन दिएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सदनमा पेश गर्ने विषयमा दलहरू सहमति निकट पुगेका छन्। विवादित विषयमा प्रमुख दलहरू सहमतिको नजिक पुगेसँगै कानून समितिमा समेत दलका प्रतिनिधिहरू आइतबार लचक देखिए। यससँगै टीआरसीले सकारात्मक गन्तव्य लिने देखिएको छ।
आइतबार बिहानैदेखि बालुवाटारमा विशेष चहल पहल थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को गरी ठूला राजनैतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गरिरहेका थिए। जति जति नेताहरूसँग भेटवार्ता बाक्लिँदै गयो उति उति उनको अनुहार उज्यालो देखिँदै गएको थियो। यसको कारण थियो संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच जुटेको समझदारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग छुट्टा छुट्टै भेटवार्ता गरेका प्रचण्डले दलहरू टीआरसीमा सहमति निकट पुगेको बताएका छन्। दलहरू बालुवाटारमा सहमति नजिक पुगेसँगै कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा समेत दलका प्रतिनिधिहरू लचक रूपमा प्रस्तुत भए। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले नै केही समय मागेको छ। आइतबार भएको छलफलका क्रममा विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताए। उनले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गरे।
अब आर्बिट्रेरी किलिङ, स्वेच्छाचारी हत्या ढङ्गबाट गरिएको हत्या भन्ने जुन राखिएको थियो, त्यसमा चाहिँ नि साथीहरूको सरसल्लाह सुझाव आएको छ। त्यसलाई मिलाउँदाखेरि चाहिँ नि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। त्यसैले अब शब्द मिलाएर राखौँ, यहाँ नियतवश भन्ने शब्द पनि राखौँ भन्ने सन्दर्भमा। अब यो लगभग अब यो चाहिँ नि यसलाई हामी मिलाउँछौँ पनि होइन, त्यस कारणले गर्दाखेरि यो मिलाएरै जाने सन्दर्भ रह्यो।
त्यसअघि छलफलमा समिति सदस्य तथा एमाले सचेतक महेश बर्तौलाले पीडितको न्यायका लागि छिटोभन्दा छिटो विधेयक पारित गरेर अघि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट दृष्टिकोण रहेको बताए। उनले विधेयकमा स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको व्यक्ति हत्या उल्लेख गरे पीडितलाई न्याय हुने जिकिर गरे। बर्तौलाले अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा प्रतिशत तोकेर अघि बढ्न सकिने बताए।
कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने काम गर्न हुँदैन भन्ने शब्दलाई यहाँ कहाँ जोडौँ भने स्वेच्छाचारी रूपमा वा नियतवश रूपमा गरिएको हत्या भन्ने शब्द थप्थ्यो। त्यसो हुँदाखेरि हामीले दोहोरो भिडन्त भन्दा बाहिर गरिएका हत्या भन्ने जे भनिरहेका थियौँ यो चिजले यसलाई समेट्छ भन्ने लाग्छ। यो कानुनमा अहिले व्यवस्था भएको शब्द पनि हो।
त्यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक समेत रहेका समिति सदस्य रमेश लेखकले सर्वोच्चको आदेश र पीडितको चाहनालाई ध्यान दिएर विधेयकलाई अघि बढाउनु पर्ने बताए।
पीडितको स्वतन्त्र सहमति बेगर मेलमिलाप हुँदैन है भनेर भनेको कुरा पनि मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ भनिसकेका हुनाले त्यो पनि यसमा समावेश भएको छ भन्ने मलाई लाग्छ। एउटा त सर्वोच्चको आदेशको चाहिँ त कुरा यसमा समावेश भयो कि भएन हो। अर्को अब यो कति पीडित मैत्री छ त भन्ने कुरालाई पनि जाँच्नुपर्छ भन्ने लाग्छ मलाई।
माओवादी केन्द्रका नेता तथा समिति सदस्य पूर्णबहादुर घरतीले योजनाबद्ध रूपमा वा स्वेच्छाचारी रूपमा गरिएको हत्या शब्द राख्न सकिने बताए। द्वन्द्वका बेला मृत्यु भएर सेना प्रहरी परिवारलाई दिएको राहतका विषयमा थप निर्णय गर्न सकिने उनको भनाइ छ।
स्वेच्छाचारी रूपमा नियतवश गरिएको हत्या, आर्बिट्रेरी किलिङ भन्ने शब्द राख्दाखेरि चाहिँ एउटा सहमति हुन्छ जस्तो लाग्छ। महेशजीले भनेको त्यसमा एउटा नियतवश गरिएको हत्या अथवा आर्बिट्रेरी किलिङ भन्ने शब्द राखेर जाँदाखेरि यो चाहिँ अहिलेसम्म चाहिँ हामी अड्केको विषय हल हुन्छ जस्तो मलाई लाग्छ।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा कानून मन्त्रालय र समिति सचिवालयले आगामी समितिको बैठकमा मस्यौदा प्रतिवेदन पेश गर्ने र प्रतिवेदनमाथि छलफल गरेर पारित गर्ने समिति सभापति विमला सुवेदीले जानकारी दिइन्। ठूला दलहरू र कानून समिति टीआरसीमा सहमति निकट रहेकोले संक्रमणकालीन न्यायको विषय छिट्टै टुङ्गोमा पुग्ने देखिन्छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। टेरामक्स खरिद प्रकरणमा घोटोला गरेको भन्दै विवादमा तानिएका मुख्य सचिव वैकुण्ठ अर्याललाई प्रधानमन्त्री स्वयंले जोगाउन खोजेको आरोप लागेको छ। अर्यालका विषयमा थुप्रै खालका तथ्यहरू बाहिर आउँदा समेत प्रधानमन्त्रीले बर्खास्त नगरेपछि अख्तियारले उनलाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
टेरामक्स खरिद प्रकरणमा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्यालले अहिले पनि कुर्सी छाडेका छैनन्। राजीनामा नदिई दिनहुँ काममा आइरहेका उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत कारबाही गर्ने हिम्मत गरेका छैनन्। प्रधानमन्त्रीकै मुख्य सल्लाहकार र सहयोगी मानिने प्रशासनिक नेतृत्वमा रहेका व्यक्तिको अनुचित लेनदेनको प्रसङ्ग बाहिरिँदा समेत प्रधानमन्त्री यसमा मौन देखिएका छन्। न त सार्वजनिक भएको तथ्य र प्रमाणका आधारमा अनुसन्धानका लागि बाटो खोलिदिन मुख्य सचिव अर्याल तयार देखिएका छन्, न प्रधानमन्त्रीले नै उनलाई कारबाही गरेका छन्। प्रधानमन्त्री समेत चुपचाप बसिदिएपछि अर्यालसँगै सरकारको समेत आलोचना सुरु भएको छ। राजनीतिकदेखि प्रशासनिक नेतृत्वसम्मको यो अस्वाभाविक गैर जिम्मेवारीपनले सरकारले लिएको सुशासनको नाराकै खिल्ली उडाएको छ।
अब यो विवाद निस्किहाल्यो हैन, म एउटा चाहिँ आदर्श कायम गर्नुपर्ने हुन्छ, नैतिकता देखाउनु पर्ने हुन्छ भनेर उहाँले आफैलाई के गर्न पर्यो भने त्यो चाहिँ मुख्य जिम्मेवारीबाट बाहिर राख्नु पर्यो। त्यसको लागि दुईटा कुराहरू हुन्छ है कि। एउटा कुरा के भनौँ भनेदेखिलाई उहाँले चाहिँ एक त राजीनामा दिएर चाहिँ हिँड्न सक्ने कुराहरू हुन्छ, होइन भनौँ भने उहाँले चाहिँ केही समयको लागि त्यो चाहिँ सरकारले छानबिन गरेर प्रतिवेदन नदिँदासम्मको लागि उहाँ घरबिदामा बस्ने कुरो हुन सक्छ। त्यसो हुँदाखेरि।
सेक्युरिटी प्रिन्टिङ प्रेसको उपकरण खरिदमा भएको भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। पूर्व कार्यकारी निर्देशक विकल पौडेल यही प्रकरणमा हाल थुनामा छन्। उनै विकल पौडेलसँग मुख्य सचिव वैकुण्ठ अर्यालले तेस्रो व्यक्तिको खाता मार्फत आर्थिक लेनदेन गरेको विषय बाहिरिएको छ।
टेरामक्स प्रविधि उपकरण खरिद प्रकरणमा समेत अर्यालमाथि अख्तियारले बयान लिइरहेको छ। राज्यको जिम्मेवार ओहदामा रहँदा आर्थिक अनियमिततामा संलग्न रहेको तथ्य बाहिरिसकेपछि राज्यको प्रशासनिक नेतृत्वमा रहेका अर्यालले नैतिकता देखाउनु पर्ने सुशासनविद खेमराज रेग्मी बताउँछन्। यस्तै प्रधानमन्त्रीले पनि विवादास्पद विषयहरू बाहिर आए पश्चात र सत्य तथ्य बाहिर नआएसम्म समिति बनाएर निष्पक्ष छानबिन गर्नुपर्ने बताउँछन्।
ठोस रूपमा प्रमाणित भएसम्म कुनै व्यक्तिको चाहिँ इज्जत हुर्मत लिने हिसाब किताबले अख्तियारले गर्नुहुन्न भन्ने व्यवस्था छ। कसैको विरुद्धमा फाइलहरू झिकाउनु पर्यो भने पनि त्यो बाहिर कतै चाहिँ प्रचार प्रसार नगरिकन गोप्य रूपले मगाएर अध्ययन गरेर अनि त्यो चाहिँ प्राइमा फेसी भन्छ होइन, एउटा चाहिँ प्राथमिक प्रमाणहरू चाहिँ जुन प्रमाणले चाहिँ यो मान्छेले गल्ती गरेकै छ भन्ने भयो भने बल्ल मान्छेलाई झिकाउने, बयान गराउने र उस्तै पर्यो भाग्ने अथवा चाहिँ प्रमाण लुकाउने छ भने अनि थुनामा राखेर पनि कारबाही गर्न सक्ने अधिकार चाहिँ अख्तियारलाई हुन्छ।
राजनीतिक नेतृत्वले जस्तो नैतिकताको आधारमा कर्मचारीलाई नहेरिने भए पनि अनुसन्धानका लागि बाटो खोलिदिन सक्ने बाटाहरू प्रशस्तै छन्। तर सुशासनको संकल्प गर्ने प्रधानमन्त्री प्रचण्डले विवादित मन्त्रीका विषयमा जस्तै यो विषयमा पनि आँखा चिम्लिएका छन्। यसरी प्रधानमन्त्रीले मुख्य सचिव अर्यालका विषयमा आँखा चिम्लिँदा मुख्य सचिव अर्याल भने अख्तियारको निशानामा परेका छन्। प्रधानमन्त्रीले तत्काल एक्सन नलिए अख्तियारले अर्याललाई पक्राउ गर्ने सम्मको तयारी गरेको छ।
बचतकर्ताहरू ब्याङ्कमा बचत रहेको पैसा सुरक्षित हुन्छ भनेर ढुक्क हुन्छन्, तर ब्याङ्ककै बदमासीका कारण बचतकर्ताको पैसा लुटिएको छ। सानीमा ब्याङ्कको लापरवाहीका कारण सुनसरीका एक बचतकर्ता 10 लाख गायब भएको छ। कनेक्ट आइपिएस ह्याक गरेर पैसा चोरी भएको 5 मिनेटमै ब्याङ्क पुग्दा पनि एक्सन नलिएपछि अहिले पीडित न्यायका लागि चौतर्फी धाइरहेका छन्।
बैंकमाथि अविश्वास बढिरहेका बेला बैंककै बदमासीका कारण बचतकर्ताको 10 लाख रुपैयाँ गायब भएको छ। यो घटना सुरु हुन्छ माघ 9 गते दिउँसोबाट। आमाको खाताबाट लगालग 22 पटकसम्म 5,000का दरले 1,10,000 रुपैयाँ काटिन्छ। तर अचम्मको कुरा, लुम्बिनी विकास बैंक इनरुवा शाखाको खातामा रहेको यो रकम न छोराले निकालेका हुन्छन् न आमाले। कनेक्ट आइपिएस ह्याक गरेर गिरोहले त्यो रकम निकालेपछि भोलिपल्टै ती छोरा आमालाई लिएर सम्बन्धित बैंकको शाखामा पुग्छन्। बिहान 10 बजे बैंकमा पुगेर उजुरी गरिरहेका बेला फेरि छोराको मोबाइलमा म्यासेजको घन्टी बज्छ। 10:15 आएको त्यो म्यासेजले छोराको सानीमा बैंकको खातामा रहेको 9 लाख रुपियाँ काटिएको सूचना दिन्छ। यो सुनसरी स्थित इनरुवाका आमा रुसनी देवी र छोरा शिवनन्दन मेहताले भोगेको घटना हो। आफ्नो खातामा रहेको 9 लाख रुपियाँ चोरी भएपछि म्यासेज आएको 5 मिनटभित्रै उनी सानीमा बैंकको इनरुवा शाखा पुगेका थिए। आफूले कारोबार नगरिकनै आफ्नो खाताको रकम अन्त ट्रान्सफर भएको भन्दै तत्काल रोकिदिन आग्रह गरे। बैंकले उक्त रकम एनआइसी एसिया बैंक बुद्ध चोक शाखा रूपन्देहीमा खोलिएको पारस्वर थापा छेत्रीको खातामा ट्रान्सफर गरिएको जानकारी त गरायो, तर केही गर्न नसक्ने भन्दै गैर जिम्मेवार जवाब दियो। त्यसपछि मेहता दौडेर छेउमै रहेको एनआइसी एसिया बैंक पुगे। कनेक्ट आइपिएस ह्याक भएर रकम चोरी भएको जानकारी गराउँदै तत्काल उक्त रकम रोक्का गरिदिन आग्रह गरे, तर एनआइसीले पनि उनको कुरा सुनेन।
अनि 9 लाखको ओटिपी आयो एकै विदिन सेकेन्डमा मेरो। अब त्यसपछि 9 लाख पैसा कट्यो, 9 लाख पैसा कट्यो 10 बजेर 15 मिनटमा। त्यतिन्जेल त्यति बेला म ठ्याक्कै 5 मिनटमा 10 बजेर 20 मिनटमा म सम्बन्धित ब्याङ्कमा गएँ, सानीमा ब्याङ्कमा गएँ। सानीमा ब्याङ्कमा जाँदा चाहिँ त्यहाँ चाहिँ मैले अपरेसन इन्चार्जलाई भेटेँ। अपरेसन इन्चार्जलाई भेटेर मेरो यस्तो यस्तो ह्याक भयो, मेरो पैसा रोकाइदिनु पऱ्यो भनेर भन्दाखेरि उहाँले चाहिँ हामीले त मिल्दैन भनेर भन्यो।
सानीमाबाट ट्रान्सफर भएको रकम 15 मिनटभित्रै एनआइसी बैंक खाता रूपन्देहीबाट पारस्वर थापाले निकालेको खुलेपछि बैंकको भूमिकामाथि नै प्रश्न उठेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीमा उजुरी परेपछि प्रहरीले बैंकबाट पैसा निकालेको प्रश्नै देखिएको सीसीटीभी फुटेज पनि फेला पारिसकेको छ। तर रकम झिक्ने व्यक्ति अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। उता आमाको खाताबाट ट्रान्सफर भएको रकम भने सिद्धार्थ बैंक कुमारीपाटी ललितपुर शाखामा रहेको अफसोर टेक प्रालीको खातामा प्रत्येक पटक 5,000 रुपियाँका दरले 22 पटक रकम ट्रान्सफर भएको देखिएको छ।
पीडित मेहता आफूले ऋण लिएको रकम चोरी भएको भन्दै बिलक बन्दमा छन्। प्रधानमन्त्री कार्यालय, राष्ट्र बैंक, सम्बन्धित बैंक, सांसदहरूदेखि प्रहरीसम्म उनी उजुरी लिएर धाइरहेका छन्। उनका खुट्टा थाकिसके तर अहिलेसम्म न्याय पाएका छैनन्। यो सबै बैंकको लापरवाहीले भएको उनी बताउँछन्।
10 बजेर 29 मिनटमा त्यो ब्याङ्कको म्यानेजर या इन्चार्ज को होला, एप्रुभ गर्ने त होला नि त उनीहरूको एप्रुभ, उनीहरूले त्यति छिटो उनीहरूले पैसा दिएको रहेछ। कुन आधारमा उसलाई पैसा दियो? मलाई त लाग्छ यो ब्याङ्कको मिलीभगत हो भनेर। यो सानीमा त मिलेकै मिलेकै छ यो, किनभने मेरो कुरा सुनेन। त्यसपछि यो एनएससी एसिया पनि मिलेको छ, किनभने यति फास्ट तपाईँलाई 15 भनेपछि तपाईँलाई 29 भनेपछि 14 मिनटमा होइन, उजुरी गर्दा गर्दै 14 मिनटमा पैसा दिएको छ।
त्यो पनि तपाईँले उजुरी गर्दा गर्दै।
मै जाँदाखेरि अहिले ब्याङ्कमा जाँदाखेरि म चेक लिएर जाँदाखेरि टोकन दिन्छ होइन, कुर्नु भन्छ, आधा घन्टा लगाइदिन्छ पैसा लिनको लागि। तर त्यो मान्छे कसरी 14 मिनटमा पैसा निकालिसक्यो त?
यसबारे सानीमा बैंकका अधिकारीहरूसँग सम्पर्क गर्दा उनीहरूले छोटो समयमा कारोबार भएकाले ग्राहकको पैसा चोरी हुनबाट जोगाउन नसकेको स्वीकारे। यद्यपि अझै पनि प्रयत्न गरिरहेको भने उनीहरू बताउँछन्।
हाम्रो कस्टमर त हाम्रो देउतै हो।
त्यो त्यहाँनिर पनि ल्याप्सेस देखियो कि सर यसमा ठ्याक्कै त्यहाँनिर पनि लापरवाही देखियो कि खासमा ठ्याक्कै भन्दाखेरि।
हामीले भन्ने हामीले देउता हुँदा हुँदै होइन, हजुरहरूले हेर्दा होला म मान्छु होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने गर्न खोज्दा खोज्दै पनि कति लाग्ने समय रिजनेबल पिरियडहरू होला, केही केही कुराहरूले गर्दाखेरि अलिकति समय लाग्यो होला, त्यसपछि त यसको सोल्युसन आउँछ होला।
सर्वसाधारणले सबैभन्दा सुरक्षित ठानेर आफूले दुःखले कमाएको रकम जम्मा गर्न बैंक पुग्छन्, तर जानकारी दिँदा दिँदै बैंकको लापरवाहीका कारण यसरी रकम चोरिन्छ भने न्याय माग्न कहाँ जाने? यसको जवाब बेलैमा खोज्नुपर्ने देखिन्छ। सानीमा बैंकको बदमासी यतिमा मात्रै सीमित छैन। बचतकर्ताको पैसामा ऊ वर्षौंदेखि यसै गरी खेल्दै आएको छ। प्राइम टेलिभिजनका लागि इन्भेस्टिगेसन ब्युरोबाट अनिल यादवको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकमा फेरि सत्ता परिवर्तनको खेल सुरु। माओवादी, एमाले, रासोपा र जसपा सहित नयाँ सरकारको गृह कार्य, सत्ता गठबन्धनको बैठक स्थगित। प्रतिनिधि सभाको आजको बैठकमा प्री बजेट छलफल र राजनीति दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने प्रधानमन्त्रीको तयारी। संसदमा पेश गर्ने क्रममा रहेको टीआरसी विधेयकमा प्रमुख दलहरू सहमति नजिक, पीडितलाई नचिडियाउने गरी सम्झौता गर्ने तयारी। गाजापट्टीमा इजरायलले गरेको पछिल्लो हवाई हमलामा कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु। युद्धविरामको सम्झौता गर्न हमासको उच्चस्तरीय टोली कायरोमा। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा म्यान्चेस्टर युनाइटेड 3-1 गोल अन्तरले पराजित। ला लिगामा बार्सिलोना र एथलेटिको बिलबाओ बीच गोलरहित बराबरी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।